सम्माननीय सभामुख महोदय, आज गौर हत्याकाण्डको 18 वर्ष पुगेको दिन। म सर्वप्रथम गौर हत्याकाण्डका महान शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र 18 वर्षदेखि न्यायको प्रतीक्षामा रहेका, न्यायको लागि सङ्घर्ष पीडित परिवारप्रति हार्दिक सहानुभूति प्रकट गर्न चाहन्छु र सरकारसँग सोध्न चाहन्छु कि गौर हत्याकाण्ड जो दिउँसो भएको एउटा विभत्स हत्याकाण्डको छानबिन कहाँ पुग्यो, ती अपराधीहरू कहिले कानुनको दायरामा आउँछ भनेर सोध्न चाहन्छु। सरकारले पटक पटक सम्झौता गर्ने, कार्यान्वयन केही पनि नगर्ने, यस मुद्दाको जाहेरी दर्ता छ तर छानबिन केही पनि छैन। यसबारेमा सम्माननीय सभामुख मार्फत सरकारको जवाब चाहन्छौँ। आजको कार्यसूचीमा प्रधानमन्त्रीसँग प्रश्न उत्तर कार्यक्रम राखिएको छ। सांसदले सोधेको प्रश्नको जवाबै नदिएको औचित्यहीन प्रश्न उत्तर कार्यक्रम कार्यसूचीबाट हटाइयोस् भन्ने म सम्माननीय सभामुखजीको ध्यान आकर्षण गर्न चाहन्छु। हामी हेरिरहेछौँ, यदि मन्दिरमा मूर्ति छैन भने त्यो मन्दिरको कुनै कामै हुँदैन, औचित्यहीन हुन्छन्। यदि देवता र देवीमा आत्मा छैन भने त्यो मूर्तिको पनि काम हुँदैन। यदि कुनै प्रश्नको जवाब छैन भने त्यो जवाब सभाको कार्यक्रमको औचित्य छैन। मैले अस्ति फेरि सम्झाउन चाहन्छु, मैले सोधेको जवाब सम्माननीय प्रधानमन्त्रीले दिनु भएन। यसरी जवाब प्रभु साहको सवाल होइन, सवाल प्रश्न उत्तर कार्यक्रमको हो, सम्माननीय सभामुखको एउटा सम्मान र गरिमाको हो, सिँगै संसदको सम्मानको हो, नियमावलीको प्रावधानको हो, त्यसप्रति उत्तरदायी हुन सक्नु पर्थ्यो। त्यसरी नभएको कार्यक्रमको औचित्य छ जस्तो मलाई लाग्दैन। त्यसैले यो कार्यक्रमको कार्यसूचीबाट आउन विशेष आग्रह गर्न चाहन्छु। यदि कार्यसूचीबाट हटाइएन भने त्यो कार्यक्रम म बहिष्कार गर्ने जानकारी गर्न चाहन्छु। धन्यवाद।